बोर्डरमा ल्याउँदा ल्याउँदा रेड एन्ड पक्रिने, राइट? पत्रकारले रेड एन्ड पक्रिने जाने होइन, उसले ब्रेकिङ न्युज दिने हो, राइट? तर नेतृत्वको काम चाहिँ न रेड एन्ड पक्रिने हो, न ब्रेकिङ न्युज दिने हो। ब्रेकिङ न्युज हेरेर थाहा पायो भने त नेतृत्वै भएन। त्यसैले नेतृत्वको कर्तव्य के हुन्छ भने बम कसले भित्र्याउँदैछ, बम भित्र्याउनका लागि मुद्दा कसले बनाउँदैछ, त्यो मुद्दालाई कसरी टाइमली सम्बोधन गर्ने, बम भित्र्याउन खोज्नलाई कसरी डायलग गरेर समन्वय गर्ने, कसरी बोर्डर टाइट गर्ने, यो कुरामा नेतृत्वले सोच्नुपर्छ। हामीले सोचेनौँ।
त्यसलाई के भन्छन्?
दूरदर्शिता।
त्यसलाई भन्छन् के?
नेतृत्व हो। अब तपाईँले भन्नुहोस्।
अब एउटा शब्द भन्न दिनुहोस्।
नहीं, मैले यो अहिलेको कम्प्लिटै भएको छैन।
मेरो घाँटीबाट माथि नै आइसक्यो।
नहीं, भन्नुहोस्।
कस्तो राम्रो कुरा भन्नुभयो, म फेरि दोहोऱ्याउँछु है। बम बोकेर आइरहेको जानकारी पुलिसले पायो, पक्रिन्छ।
रेड एन्ड पक्रियो, पुलिसको कर्तव्य।
बम बोकेर आइरहेको पत्रकारले थाहा पायो, ब्रेकिङ न्युज दियो, होइन, अथवा स्कुप मार्यो, होइन?
राइट? स्कुप मार्यो।
बम बोकेर आइरहेको कुरा नेताले थाहा पायो, त्यसलाई उसले के गर्छ? व्यवस्थापन गर्छ।
होइन, बम कसले भित्र्याउँदैछ पहिले थाहा पाउनु पर्यो कि?
थाहा पनि पाउनु पर्यो, व्यवस्थापन पनि गर्नु पर्यो। त्यसो भए यति त भन्न पाएँ नि मैले।
बिल्कुल।
तात्कालीन काङ्ग्रेस एमालेको सरकार जसले देशमा यत्रो धेरै चिज हुँदैछ भन्ने सुईकोसम्म थाहा पाएन, र कुम्भकर्णे सुताइमा सुत्यो, केटाकेटीहरू हाउ गर्छन्, आउँछन् जान्छन्
दूरदर्शिता पुगेन भनेर कसैले भन्नुभयो, गलत भन्नुभयो।
होइन? यिनीहरू कम्तीमा पनि नेता होइन, नेतृत्व होइन।
सरकारबाट भएको कमजोरी, पार्टीहरूबाट भएको कमजोरी, अरू सबैको भाग लाग्दा मेरो भाग पनि लाग्छ, लाग्नुपर्छ। म त्यसको मेरो भागको, मैले मेरो भागको जिम्मा लिन्छु।
धेरै लाग्छ तपाईँको भाग।